सुपर स्ट्रङ, चल्छ लाइफ लङ।
झापामा 3000 माओवादी नेता कार्यकर्ता एमाले प्रवेश गरेका छन्। झापाको बिर्तामोडमा आज भएको पार्टी प्रवेश कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले टीका लगाएर स्वागत गरेका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गजेन्द्र हमाललाई मन्त्री बनाउनमा आफ्नो कुनै संलग्नता नरहेको प्रश्न पारेका छन्। प्रधान न्यायाधीश समक्ष आज नेपाल बार एसोसिएसनका अध्यक्षसहित पदाधिकारीसँगको भेटमा उनले मन्त्री बनाउनका लागि कुनै पनि नेतालाई आफूले नभनेको बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी पहिरो तथा डुबान पीडितका लागि विशेष प्याकेज घोषणा गर्ने जानकारी दिएका छन्। आइतबार प्रदेशको बाढी पहिरोग्रस्त क्षेत्रको अवलोकनका क्रममा इटहरी पुगेका प्रधानमन्त्री देउवाले विशेष गरी किसानहरूको बाली नष्ट भएको उल्लेख गर्दै विशेष राहत प्याकेजको घोषणा गर्ने बताएका हुन्। प्रदेश 1को प्रदेशसभा बैठक कार्तिक 15 गतेसम्मका लागि स्थगित भएको छ। आज एक सूचना जारी गरी कार्तिक 15 गतेसम्मका लागि बैठक स्थगित गरिएको जानकारी दिइएको हो। शनिबार राति विराटनगरमा फेरि एक मोबाइल पसलमा चोरी भएको छ। विराटनगर 9 स्थित शनि मन्दिर नजिकै रहेको कोमल मोबाइल एन्ड ट्रेडर्समा शनिबार राति चोरी भएको हो। विराटनगरका एक युवक भारतको जोगबनीमा मृत अवस्थामा फेला परेका छन्। विराटनगर 5 कोचाखालका 45 वर्षीय सञ्जय राई जोगबनीमा पानीमा डुबेको अवस्थामा मृत फेला परेका हुन्। 6 महिनादेखि रोकिएको सवारी चालक अनुमति पत्रको नयाँ आवेदन यही सातादेखि खुल्ने भएको छ। यातायात व्यवस्था विभागले यही सातादेखि नयाँ आवेदन खुलाउने तयारी गरेको हो। बङ्गलादेशमा इस्लामिक जिहादी समूहले त्यहाँका हिन्दूहरूको सामूहिक हत्या गरेको विरोधमा विराटनगरको महेन्द्र चोकमा प्रदर्शन भएको छ। विश्व हिन्दू परिषद मोरङले मृतकहरूको सम्झनामा दीप प्रज्वलन गर्दै विरोध प्रदर्शन गरेको हो। दक्षिण पश्चिमी नाइजेरिया स्थित एक जेलमा बन्दुकधारीले आक्रमण गरी झन्डै 600 कैदी भगाएका छन्। दक्षिण पश्चिम नाइजेरियामा अवस्थित एबोनलोगो कारागारमा बन्दुकधारीको एक समूहले ग्रेनेड हमला गरेको अधिकारीहरूले बताएका छन्। युएईमा जारी आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत भारत र पाकिस्तान बीचको बहुप्रतीक्षित भिडन्त आज भइरहेको छ। आयोजक समेत रहेको भारतले सुपर 12मा पहिलो खेलमै पाकिस्तानसँग खेल्दै विश्वकप सुरुवात गरेको हो। हवस् त, प्रमुख खबरहरू समेटिएको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।